सशस्त्र प्रहरी बलको आईजीपी को बन्ला? प्रतिस्पर्धामा यी पात्र, बालेनले कसलाई रोज्लान? सशस्त्र प्रहरी बल एपीएफका महानिरीक्षक आईजीपी राजु अर्याल अवकाशमा जाने तयारीसँगै सङ्गठनभित्र नयाँ नेतृत्वको दौड सुरु भएको छ। अर्याल आगामी वैशाख 18 गते 4 कार्यकाल पूरा गर्दै बिदा हुँदैछन्, जससँगै सशस्त्र प्रहरीको कमान्डमा नयाँ हात आउनेछ। अर्यालले 2079 वैशाख 29देखि सशस्त्र प्रहरीको नेतृत्व सम्हाल्दै आएका थिए। उनको कार्यकाललाई सङ्गठनभित्र व्यावसायिक, सन्तुलित र प्रभावकारी नेतृत्वका रूपमा मूल्याङ्कन गरिएको छ। सीमा सुरक्षा, आन्तरिक व्यवस्थापन तथा कर्मचारी वृत्तमा उनले उल्लेखनीय सुधार गरेको दावी गरिन्छ। यद्यपि 30 वर्ष सेवा अवधिको व्यवस्थाका कारण उनले अझै 2 वर्ष सेवा बाँकी रहँदा नै अवकाश लिनु परेको हो। अब उनको उत्तराधिकारीका रूपमा 3 एआइजी बीच प्रतिस्पर्धा हुने देखिएको छ। सबैभन्दा बलियो दावेदारका रूपमा नारायण दत्त पौडेल अगाडि छन्। उनी वरिष्ठतामा पहिलो नम्बरमा छन् र यसअघि पनि आइजिपी दौडमा प्रतिस्पर्धा गरेका अनुभवी अधिकारी हुन्। हाल मानव स्रोत विकास विभागको नेतृत्व सम्हालिरहेका पौडेल सङ्गठनभित्र सन्तुलित र व्यवस्थापकीय क्षमताका लागि चिनिन्छन्। वरिष्ठतामा दोस्रो स्थानमा रहेका वंशीराज दाहाल पनि बलिया प्रतिस्पर्धीका रूपमा हेरिएको छ। सीमा सुरक्षा विभागको जिम्मेवारी सम्हालिरहेका दाहाल रणनीतिक सोच र फिल्ड अनुभवका कारण चर्चामा छन्। उनी र पौडेल बीचको प्रतिस्पर्धा नै निर्णायक हुने अनुमान गरिएको छ। यस्तै गणेश थापा मगर पनि औपचारिक रूपमा दौडमा छन्, तर उनी जुनियर ब्याचका भएकाले सम्भावना कमजोर छ। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार आइजिपी नियुक्ति सरकारले गर्ने व्यवस्था छ, जहाँ ज्येष्ठता, कार्यकुशलता, नेतृत्व क्षमता र व्यवस्थापकीय दक्षता मुख्य आधार मानिन्छ। यस आधारमा हेर्दा वरिष्ठता प्रणाली बलियो भए पनि अन्तिम निर्णय राजनीतिक नेतृत्वको हातमा रहनेछ। यही सन्दर्भमा प्रधानमन्त्री बालेन शाहको निर्णयलाई अग्नि परीक्षाका रूपमा हेरिएको छ। अब बालेन शाहले केही दिनमै आफूले प्रधानमन्त्रीको शपथ लिनेछन्। उनले परम्परागत वरिष्ठता कायम राख्ने कि कार्य सम्पादनलाई प्राथमिकता दिने भन्ने विषयले सशस्त्र प्रहरीको भावी दिशा तय गर्नेछ। अबको केही हप्ताभित्र हुने निर्णयले केवल एक व्यक्तिको नियुक्ति मात्र होइन, सशस्त्र प्रहरी बलको भावी नेतृत्व शैली र सङ्गठनात्मक संस्कृतिमा समेत दीर्घकालीन प्रभाव पार्ने निश्चित छ।